गाइज, अहिले हामी शरणार्थी क्याम्पभित्र छिर्ने क्रममा छौँ। सो गाइज, भिडियो पुरा हेरेर साथ दिनु होला है।
पहिला इक्साको नि पुसेको घर पनि यतै थियो। अहिले पुसेहरू युएस जानुभयो।
सो गाइज, आजको भिडियो कस्तो लाग्छ नछुटाइकन हेरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला। हजुरआमा, यो शिविर भनेको यही हो नि है?
हजुर हो त।
ए, यहाँदेखि कति टाढा छ अझै शिविर घरहरू यस्तो एरिया?
घरहरू पर उ त्यो जङ्गलदेखि यता उँधो उँभो।
अब त धेरै हुनुहुन्न होला है?
अब त छैन, 6000 भन्दै थियो।
ए, तपाईँहरूको यता हाम्रो खुजनाबारी क्याम्पबाट लिएर आउनु भएको छ नि, यतै हो? खुजनाबारीको पनि यतै हुनुहुन्छ होला है सबै?
यतै सबै छासमिसे
अहिले त अरू ठाउँ हुनुहुन्न नि त होइन?
छैन, पत्री छ अनि यहाँ छ।
ए ए ए ए
पथरी।
हजुर।
तपाईँहरूलाई नि, तपाईँहरूको चाहिँ एप्लाई गरेको छैन अमेरिकातिर?
छैन।
तपाईँहरू चाहिँ के नेपाललाई माया गरेर नजानु भएको कि प्रक्रियामा छ कि जानको लागि?
होइन होइन, म एक्लै आएको, भाइहरू दाजुहरू गयो, म गएको छुइनँ। भाइ बिमारको बिमार छ उहाँ अमेरिकामा गएर।
ए, तपाईँ अब नजानु हुने,
म एक्लै कसले कसरी जानु, म नपढेको न भोक लाग्यो भन्दा के भन्नु, उनीहरूको भाषा जान्दिनँ अनि म नगएको।
नेपाल नै प्यारो है,
नेपालमा त म त बस्दिनँ, भोलि पर्सि भुटान जाने भागेर भए पनि।
भुटानै जाने। नेपाल मन परेन तपाईँलाई?
मलाई त मन परेन।
के मन परेन तपाईँलाई? नेपालको हावापानी कि तपाईँलाई नेपालको राजनीतिक मन परेन?
हावापानी उहाँ त यहाँको राजनीतिक जहिले तहिलेको झगडा, कहिले खानेकुरो क्या हो कसो हो कता के छैन। अनि उहाँ गयो भने त चुपचाप जङ्गल पसेर जङ्गली जस्तै गरेर भए पनि खाएर बस्छु भनेर एक्लै छु, एक्लै
अब यो उमेरमा त्यसो नगर्नु आमा, नेपालमै बस्नु तपाईँ।
एक्लै छु, टक्लक्कै एक्लै।
नेपाललाई नै माया गर्नु, नेपालमै बस्नु। अब यो उमेरमा भागेर नजानु आमा।
म त भुटान गएको भने त भुटान जाने, भुटान जानेहरूसँग पछ्याएर पनि जाने।
हस्, अस्ति भर्खर भुटानको राजा पनि आउनु भएको थियो नेपाल।
अँ,
आएको थियो अरे, शुक्रबार आयो होइन।
हजुर, हस् आमा, हस्।
हुन्छ, कहाँ जानुभएको तपाईँ?
यतै घुम्दै।
यसै घुम्दै। गाइज, आज हामी विशेष ठाउँ अनि विशेष भ्लग भिडियो कैद गर्दैछौँ। नबिराइकन नछुटाइकन हेरिदिनु होला अनि हेरेर साथ दिनु होला, कस्तो छ भिडियो प्रतिक्रिया पनि दिनु होला।
दाइ के यस्तो यस्तो गल्ली गल्लीतिर हुन्छ हौ घर। यस्तो भित्र गल्ली कुना सानो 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 घरहरू।
बा, यो अब कति टाढा होला घरहरू, कति टाढासम्म होला घरहरू?
होइन, यो माथिसम्म मात्रै छ। उयो यो दोकानदेखि अलिक माथि छ, त्यहाँदेखि उँभो जङ्गल छ।
ए ए अब कति घरहरू हुनुहुन्छ होला तपाईँहरू?
हजुर,
कति घर हुनुहुन्छ होला लगभग तपाईँहरू?
यहाँ खै अब कति छ कति छैन, आफूले आफूले हिसाब गरेको छैन।
हजुर, छैन। ए
छ होला नि 4-5 हजार।
ए 4-5 हजार छ।
अँ।
खुद्नाबारीबाट आएकाहरू पनि यतै छन् नि है?
खुद्नाबाट आएकोहरू पनि छ, उता टिमाईबाट आउनेहरू पनि छ।
अब सबैजना तपाईँहरू यतै हुनुहुन्छ होला है दमकमै?
अब यहाँकोहरू गए गए उताको पनि जाने गयो, उता कम्ती भएको छ अनि यहाँ आएर बस्यो, कोही पत्रीमा गएर बस्यो।
अब फेरि लाने प्रक्रियामा छ कि तपाईँहरू नजानु भएको?
खै अब लाने त कुरै त छैन।
तपाईँ प्रोसेसमै हुनुहुन्छ?
हजुर।
तपाईँ पनि जाने प्रोसेसमा हुनुहुन्छ
अब
कि नेपाललाई माया गरेर बस्नुभयो?
लाने कुरै गरे।
खै अब बुढो त भइसक्यो, के जानु र, के अब बित्थामा।
नेपालमै मरिन्छ होइन, नेपालै प्यारो छ है।
अब नेपालमै बस्नु त होला।
हस् भा हस्।
हवस्।
सो गाइज, आज हामी भुटानी शरणार्थी क्याम्पमा छौँ अनि जहाँ टाउको गनेर अरूलाई नै पठाइन्छ अनि टाउको गनेर यहाँ असली भुटानी शरणार्थीलाई दमकको शिविरमा ल्याएर राखिन्छ अनि नक्कली शरणार्थीहरूलाई अमेरिका पठाइन्छ।
यहाँबाट हाइवे निस्किन्छ।
निस्किँदैन उता बाहिर।
यहाँदेखि हाइवे निस्किन्छ। ए हस् काका, अलिकति गफ गर्न मिल्छ तपाईँसँग? स्कुटी जाओस् ल, भिडियो गर ल। कतिजना तपाईँहरू कतिजना हुनुहुन्छ होला अहिले यहाँनिर शिविरमा?
शिविरमा यहाँ अहिले घर 600 घर छन्।
कति घर लगभग? 600।
आइडी भएका चाहिँ, आइडी नभएको त बढी छ।
आइडी भएको, आइडी नभएकोहरू पनि बस्छ नि यहाँ?
अनि किन छैन त, पहिला रासन पानी खाए, कमाउन हिँडे, या त त्यो फोटो खिच्दा आइडी नपुगेको व्यक्ति अहिलेसम्म फोटो खिचेको छैन।
हजुर।
अब नआउने होला जस्तो छ।
ए
अनि कति अब बाहिरबाट बिहे गरेर ल्याएका छन्, कतिका कागजपत्र माइतीबाट निकाल्न सके, कतिले निकाल्न सकेका छैनन्।
हजुर हजुर
कतिका अब त्यो केटीहरूका बाबुआमा शाखा सन्तानै कोही नै छैन।
हजुर
हो त्यस्ता अब यहाँ बिहे गरेर आएका छन्, त्यहाँबाट जन्मेको छोराछोरीको केही इन्टिजेन्स केही नै छैन।
हजुर। अनि तपाईँहरू अमेरिका, नर्वे, क्यानाडाहरू जानको प्रतिक्रियामा हुनुहुन्छ या प्रक्रियामा हुनुहुन्छ या त नजानु भएको?
नजानु होइन, प्रोसेस हुँदा हुँदै अब मेरै मेडिकल भइसकेर रोकेको, अब रोकिएको रोकै छ। कति अब ती जेल परेका।
यसको मतलब हुन्छ नि, अहिले भुटानी शरणार्थी केस भनेर चलिरहेको छ नि त देशमा। तपाईँहरू जान नमिलेको कुरो चाहिँ तपाईँहरूको टाउको गनेर नक्कलीलाई पठाएर सक्कली चाहिँ यहाँ राखेको पनि त हुनसक्छ नि त, होइन र?
त्यो अहिले अब त्यो बारेमा उतै काँक्रेभिट्टा गेटमा पहिला हाम्रो आइडी लिएर जाँदा जस्तै नेपालको नागरिकताको सरह त्यहाँ चलिन्थ्यो, हामी वारिपारि हिँडिन्थ्यो।
हजुर।
अहिले तिमीहरूको आइडी यो डुप्लिकेट छ, तिमीहरू यहाँबाट जान पाउँदैनौ भन्छ।
अनि
अब पहिलाको आइडी देखाउँदा त्यो आइडी चल्दैन भन्छ इन्डियाको।
अनि असली असली तपाईँहरू जस्तो असली मान्छेहरू त धेरै मारमा पर्नु भएको छ नि त, होइन?
अनि किन छैन त?
होइन, अमेरिका जानु मात्रै ठुलो कुरो होइन, अरू देश नेपाल पनि तपाईँहरूलाई प्यारै लाग्छ नि त, होइन?
होइन,
अब आफू हुर्केको, आफू जन्मेको, आफू आएर बसेको ठाउँ आफूलाई प्यारै हुन्छ, जस्तो सुकै भए पनि।
प्यारो यहाँ लगभग 200-250 घर चाहिँ भुटानै जाने भन्ने पक्षमा छन्।
पक्षमा छन्। मतलब भुटानको जुन राजा हुनुहुन्छ अहिले, उहाँले यो सम्बन्धित कुराहरू तपाईँहरूको यहाँबाट जसले चाहिँ मार परिरहेको छ,
मार परेको त्यही, उनीहरूले जुद्ध गर्दा गर्दै यता झाना झिक्राको त कसले हेर्छ?
त्यो हो। तपाईँले अहिले जुन भन्नुभयो पोइन्टको कुरो, नेपालमा अहिलेको चलेको नै त्यही छ क्या।
त्यही हो।
उनीहरूको पार्टी चलाउने हिसाबले, उनीहरूले पार्टीलाई ठुलो बनाउने हिसाबले उनीहरू पार्टी पार्टी द्वन्द्व गर्छन्, तर देश विकास गर्न चाहिँ सकेनन्,
हजुर, छैन। देश विकास र जनताको जय गर्नु चाहिँ सकेको छैन,
सकेनन्।
क्याम्पकै मान्छेको होस् बाहिरकै मान्छेको होस्।
हजुर
अब हामीभन्दा अब हामीलाई त अहिले मेरा दुईवटा छोरा गएका छन् या मामाका छोराहरू गएका छन्, मावली गएका छन्।
हजुर,
म त मर्न आँटे भोकले भन्दा दुई पैसा हालिदिन्छन्, हामी पेट पाल्दैछौँ।
पाल्दैछौँ,
यता युनिसेफ WFP कसैले केही पनि दिएको छैन।
छैन।
दबाई यहाँको उताको खाएको पानीको पनि महिनाको 100 रुपियाँ तिर्नु पर्दैछ।
अनि
उयो बसेको घरको भाडा लिएको छैन, अरू सबै हामीहरूलाई पैसा छ।
हजुर,
अब हामी त्यहाँबाट बाँचेका छौँ।
अब त नेपाल सरकारलाई, गभर्मेन्टलाई, यहाँको नगरपालिकाहरूलाई, जुन राजनीतिक दलहरूलाई थाहा भयो नि त, एउटा घरको एकजना त अमेरिका होला है, यिनीहरूसँग पैसा छ भन्ने छ, उनीहरूलाई कसो हुन्छ, आउने बाटो त खोज्ने हो।
अब आउने बाटो खोज्ने हो। अब अहिले अब उहाँनिर सरकार परिवर्तन भएर यो पैसा कसलाई पठाउँछस्, तेरो को छ यहाँ उहाँ भनेर उहाँनिर उनीहरूलाई च्याप्छ।
हजुर
अब।
पहिला पनि च्यापेको, पहिला पैसा पठाउनै नदिएको यहाँ।
हजुर हजुर।
अनि एमर्जेन्सी देखाउँदा हस्पिटलको पूर्जाहरू यहाँबाट फोटो खिचेर पठाएर देखाउँदा पैसा पठाएको।
ए
अब अहिले त्यो फेरि अब स्टार्ट भयो अब त्यहाँ।
हजुर हजुर हजुर। हस् काका, धन्यवाद तपाईँलाई, यति मिठो दुई थोरै भए पनि टाइम दिनुभयो हजुरले, अनि जानकारी पनि पाइयो मिठो,
जानकारी पाइयो।
हजुर।
यसको लागि धेरै धेरै धन्यवाद। मेरो सोचाइ चाहिँ असली नमरुन् नक्कली नजाउन् अमेरिका भन्ने सोच हो है काका।
त्यही।
हस् काका, धन्यवाद हजुरलाई।
अब नक्कली धेरै नै पुगेको जस्तो बुझिन्छ। अब त्यो कहाँसम्म सत्य हामी जान्दैनौँ।
उम्,
अब हामी त त्यही मोबाइलमा र रेडियोमा टिभीमा हेर्ने सुन्ने हो, त्यति हो।
हजुर।
अब कुनै सभामा बाहिर गएर बसेका छैनौँ, कुनै राजनीतिक हामी बुझ्दैनौँ।
यहाँनिर तपाईँको अहिले बस्नको लागि असुविधा यस्तो हुन्छ नि, मारपिट अनि बाहिरको मान्छे आउने नाना थरी बोल्ने यस्तो त भएको छैन नि?
बाहिरको मान्छेले अहिले हामीलाई केही पनि असर गरेको छैन।
छैन।
अब भेटघाट हुँदा राम्रै बोलीचाली चलेको छ, आइहाल्नु चलिरहेको छ।
हजुर,
अब ए भित्रको त के, अब सबै देशमा अब एक भाङ धतुरो गाँजा रक्सी जाँड खाने त यो त जहीँ पनि छ। अब
उम्।
जहीँ पनि छ यो अहिले।
त्यो त अब छिमेकी छोराको पिर छिमेकीले सुहाउनु परेको छ, त्यस्तै हो।
मेरो सोचाइमा यो जहाँ रक्सी यताउति खानेहरू गुन्डाहरू पाल्ने भनेको चाहिँ राजनीतिक दलै हुन्छ क्या। अब तपाईँ अहिले तपाईँ हाम्रै छोरा भयौँ, तपाईँकै छोरा भयो, तपाईँलाई छोरा बिग्रेको छ चौकी पठाइदिउँ भन्नुहुन्छ, तपाईँ चौकीमा राख्नुहुन्छ नि।
तपाईँ हामीहरू त गुन्डा पाल्ने।
एउटा न एउटा राजनीतिक दलको मान्छेले त्यो मान्छे चाहिन्छ भन्छ, निकाल्छ क्या।
निकालिहाल निकालिहाल।
अनि बिगार्ने को रहेछ त? राजनीतिक दलकै मान्छे हो नि त काका, हो कि होइन भन्नु त?
त्यही त्यही।
हस् काका, धन्यवाद मिठो।
अब यो जाँड रक्सी, यी गाँजाहरू, यी दुनियाँभरका चिज सरकारले ब्यान गरिदिनु भुटानको जस्तो हो भने, सिक्किमको जस्तो हो भने कोही पनि बिग्रिँदैन नि।
हजुर, गरिदिनु पर्यो हो भने कोही बिग्रिँदैन। भुटान भुटान छ नि त, मलाई पनि
भुटान त भुटान।
दामी छ।
भुटान धेरै घुम्न जान मन लागेको ठाउँ हो। म पनि एकचोटि चाहिँ जान्छु सायद।
अब भुटानमा 20 वर्षदेखि उँधोको मान्छेले अब त्यो जाँड रक्सी खायो भने त्यहाँ पाउँदैन, उसलाई कारबाही हुन्छ, उसलाई राम्रो कारबाही हुन्छ।
हजुर
जब 20 वर्षदेखि उता क्रस हुन्छ, बेलुका आफ्नो काम सक्ने, बेलुका च्याट्टा खाने, घरमा बस्ने, हल्ला गर्न पाइएन।
हजुर हजुर हजुर।
हो, त्यस्तो राम्रो कानुन हुनु हो भने अब यहाँ त घरै पछि रक्सी बेचेका छन्, घरै पछि दुनियाँ दिवाना बेचेका छन्।
हो भने
त्यसले गर्दाखेरि अब त्यो खाने मान्छे चोरेर हुन्छ कि ढाँटेर हुन्छ, जसो गरेर पनि खाएकै पुगिरहेको छ।
फेरि खानेलाई पुग्छ पनि काका, बरु हामीलाई पुग्दैन काम गर्नेलाई।
भोक लाग्यो भने चाहिँ घरमा ओढ्ने ओछ्याउने खाटपाट केही छैन, त्यो चारवटा खाँडा गाडेर खानु छ माथि, त्यति हो।
अनि हस् काका, धन्यवाद।
तर आनन्दको छ नि उहाँ चाहिँ बाटो बस्नलाई चाहिँ कि ठाउँ चाहिँ बस्नलाई छ, तर के गर्नु, सुविधाहरू देखिन्छ
पहिला जुन सुविधा पाउँथ्यो नि अहिले त्यो सुविधा छैन क्या।
मैले पहिलादेखि राम्रो बनाउनु होइन, पहिला एकजना
कति राम्री नानीहरू हो।
So long time मैले यहाँ आएँ, मजा लाग्छ यहाँ आउनु।
यिनीहरू। सो गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आफूलाई लागेका मनका कुराहरू अनि अझै यो ठाउँको चाहिँ भिडियो बनाइदिए हुन्थ्यो यो च्यानलमा भन्ने लागेको छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला। सो गाइज, आजको भिडियो चाहिँ आजको भ्लग यति नै हो है। सो गाइज, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। Okay, bye, take care. Bye bye.